Nepal Premier League NPL season 2 मा साबिक विजेता जनकपुर बोल्ट्सले पहिलो जित निकालेको छ। पाँचौं खेलमा आज चितवन राइनोजलाई 6 विकेटले पराजित गरेको हो। जनकपुरले यसअघिका सुरुवाती 4 खेलमा लगातार हार बेहोरेको थियो। पहिलो जितपछि जनकपुरले 5 खेलबाट 2 अङ्क जोड्दै खाता खोलेको छ। जनकपुरले प्लेअफको सम्भावना भने कायम राखेको छ। चितवनले भने 5 खेलबाट 4 अङ्कसहित चौथो स्थानमा छ। चितवनसँगको जितमा आज जनकपुरका माज सदाकत र अनिल शाहले अर्धशतक प्रहार गरे। पाकिस्तानी युवा अलराउन्डर माजले 63 रन बनाए। उनले 30 बल खेल्दै 6 चौका र 4 छक्का प्रहार गरी 63 रन जोडेका हुन्। त्यस्तै आज अनिल शाहले पनि शानदार ब्याटिङ गरे। उनले 61 रन बनाए। अनिलले 36 बलमा 4 चौका र 3 छक्का प्रहार गरे। त्यसैगरी आसिफ शेखले 17 बलमा 18 रन बनाए। आदित्य महतोले अभिजित 18 रन जोडे। बलिङमा चितवनका सोहेल तनवीर, कमल सिंह ऐरी र अमर सिंह राउटेलाले एक एक विकेट लिए। यसअघि किर्तिपुर स्थित टियु रङ्गशालामा चितवनले टस जितेर पहिला ब्याटिङ गरेकोमा निर्धारित 20 ओभरमा 4 विकेटको क्षतिमा 176 रन बनाएको थियो। चितवनका लागि ओपनर द्वय डेभिड मलान र अर्जुन साउदले अर्धशतक प्रहार गरे। मलानले 80 र अर्जुनले 52 रनको योगदान गरे। यी दुवै ब्याटरबीच 112 रनको शतकीय साझेदारी समेत भएको थियो। जनकपुरका लागि अनिल शाह, रूपेश सिंह, माज सदाकत र जान निकोल लोप्टी इटनले एक एक विकेट लिए।